नारायण हे गुरु गणपति गौरी पुत्र विनायक हे गरी फेरि गङ्गा पुत्र कुमारको नारायण दोस्रा ल्याउला नाम। नारायण हे राम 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 गणेश र कुमारका चरणमा दण्डवत गर्दै फेरि माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै, हे माता सरस्वती हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले नारायण माता सरस्वती भन्दै 33 कोटी देवी देवतालाई दण्डवत गर्दै यसै गरी
राम।
यतातिर पनि देवले राजा परीक्षितलाई नारायण लागे बताउन। नारायण यसरी नमस्कार हे महाराज परीक्षित, जब यी परीक्षित महाराज महाभारतको युद्ध सम्पन्न भयो, हेर्नु यो भित्र पनि अघि भर्खर पण्डितले यही कथा प्रवचन गर्नुभयो। यो महाभारतमा बडा घनाघोरको युद्ध भयो, शत्रुको लडाइँ पर्यो अनि धर्मको विजय भयो, पाँच पाण्डवले युद्ध जिते अनि दुर्योधन सारा मरे राज्य एकलौटी गरेर बस्दै गर्दा एक एक गरेर बस्दै गर्दा नारायण केही दिन बिति लागो। नारायण अनि राज्य एउटै सञ्चालन गर्नुभयो। पाँच पाण्डवले लडाइँ युद्ध झन् जित्नुभयो, दुर्योधन सारा कौरवहरू मरे। अनि ऋषिले विचार गर्नुभयो, आनन्द त भएन, बेकारमा आफन्तहरूलाई मारियो, राज्य सञ्चालन पनि गरियो, आखिरीका पलासम्म यो त छोडेर जानुपर्ने रहेछ, आनन्द त भएन नि, यत्र मान्छे मारेर राज्य गरिरहनु भए त हुन्थ्यो नि। अब वृद्धकालको अवस्था भएको छ, केही पनि रहेछ भगवान् भनेर एक दिन भगवान् कृष्णलाई बोलाउनु भयो पाँच पाण्डवले र अनि सभाका बिचमा राखेर पाँचै भाइ पाण्डव र रानी द्रौपदी भएर हे प्रभु, यो युद्ध हजुरले सञ्चालन गराउनु भयो, धर्मको विजय पनि भयो, राज्य सञ्चालन गर्यो, कसरी हुन्छ? नारायण लौन बताइदेऊ। विनती। नारायण हे प्रभु, यो त क्षणिक मात्र रहेछ, यो संसार जतिसुकै भए पनि चटक्क छोडेर जानु पर्दो रहेछ। आखिरीका पलछेउमा पलत्रलाई सधैँ दियो भने भगवान भनेर हजुर पाँच पाण्डव र रानी द्रौपदी साथमा भएर भगवान कृष्णलाई बिन्ती गर्नुभयो। अनि कृष्णले भन्नुभयो, दाजु यो त हजुरले बडा ठिक कुरा गर्नुभयो, यो अहिले जो भएको संरचना त यो केही पनि रहनेवाला छैन, पलत्रमा यो केही पनि जाँदैन। यो यदि पलत्र चाहनुहुन्छ भनेदेखि हे दाजु, हे युधिष्ठिर महाराज, एउटा कुरा छ, मैले सबलाई नारायण महाराज, हे पाँच पाण्डवहरू दाजु, संसार सुन्नुहोला, यो चाहिँ यो अहिले जो भएको संरचना यो साथमा जानेवाला छैन, एकैछिनको संरचना मात्रै हो। यदि पलत्र चाहनुहुन्छ भने यो अध्यात्मिक सारालाई चटक्क छोडेर भगवान माथि ल्याएर चिन्तन मनन गर्नुहोस् अनि भगवानको नाम जप्नुहोस्। हे दाजु युधिष्ठिर, पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ।
हामी सबै रामलाई
मरे
पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्सौँ। नारायण मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्सौँ।
नारायण। हे महाराज दाजु, यो संसार भनेको त झुटो संसार हो, यो सब चटक्क छोडेर परमात्मा भगवानमाथि मन लगाउनु पर्यो अनि उनी परमात्मापट्टि ध्यान गर्नु पर्यो।
हो नि प्रभु, गरेर त
अनि पलत्र गर्ने भनेको त्यही नै बाटो हो।
त्यही हो प्रभु, त्यही हो।
राम नामलाई नछोड्नुहोस्।
हुन्छ हुन्छ,
मर्दा पनि राम राम, बाँचे पनि राम राम, रामको नाम पछि लाग्छ काम आखिरीका पल्ला छेउमा हुन्छ राम।
सधैँ राम राम प्रभु। हुँदैन कति भइसक्यो प्रभु।
फेरि यो पनि अहिले जोपिहाल्नुहोस्, यो हाम्रो जिन्दगी अझ मरी छैन, यो पनि हजुर अवसर चुकी जान्छ, यमराजले लान्छ।
छैन छैन, लान्छ प्रभु, लान्छ लान्छ।
नारायण फेरि भइन पाइँदैन।
हरि हरि। ए हामी सबै फेरि भन्न पाइँदैन, फेरि भन्न पाइँदैन, हरे राम फेरि भन्न पाइँदैन। अवसर चुकी जानेछ, यमराजले लानेछ, फेरि भन्न पाइँदैन। नारायण अवसर चुकी जानेछ, यमराजले लानेछ, फेरि भन्न पाइँदैन।
नारायण। यसरी भगवान कृष्णले पाँच पाण्डवलाई बताइदिनु भयो। अनि ज्ञान प्राप्त भयो युधिष्ठिर महाराजले ती चाहिँ 11 वर्षका नाति परीक्षितलाई श्रीपेज लगाइदिनु भयो।
हजुर हजुर, ल खाछ,
भाइ पाण्डवलाई साथमा लिएर रानी द्रौपदीलाई पनि साथमा लिएर नारायण गए स्वर्गैमा।
ल खाछ। ए सबैजना गए स्वर्गैमा, गए स्वर्गैमा, हरे राम गए स्वर्गैमा।
ए हरे
दैव के लाग्छ गए स्वर्गैमा, नारायण हरे दैव के लाग्छ गए स्वर्गैमा।
नारायण। 11 वर्षको कलिलै उमेरमा सम्हाल्दै आउनु भएको राजा परीक्षितले। अनि उनको आयु चाहिँ कति थियो भन्दा जम्मा 60 वर्ष मात्रै थियो।
कति?
यो मान्छेको आयु जतिखेर जन्म्यौँ हामी त्यतिखेर यति वर्ष बाँच्ने भनी त्यो तोकिसकेका हुन्छ।
ए हो, त्यो त हो।
त्यसरी 5 वर्षको उमेर भएको परीक्षितले राजभार सम्हाल्दै जानुभयो।
जानुभयो।
जाँदै गर्दा 60 वर्ष उता व्यतीत हुँदै थियो। यतातिर के भयो महाराज भने सत्य त्रेता द्वापर बितेर अनि केही दिनपछि नारायण कली लाग्दै थियो।
के भएछ? हरि हरि ए हेर हेर कले लाग्दै।